बोलेँ। यो स्वतन्त्रताका लागि_अन्तर्राष्ट्रिय_मञ्च नेपालद्वारा आयोजना गरिएको यो साउथ एसियामा ह्युमन राइट्सको सिचुएसन बारेको अन्तर्क्रियामा उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, आजको यो कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि सम्माननीय राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू, कार्यपत्र प्रस्तोता अन्तर्राष्ट्रिय विद हिरण्यलाल श्रेष्ठज्यू र जनगणतान्त्रिक मोर्चाका अध्यक्ष लगायत अन्य सहयात्री साथीहरू, यहाँ सबैलाई नमस्कार, अभिवादन। वास्तवमा म छोटोभन्दा पनि छोटो बोल्न खोजिरहेको छु, किनभनेदेखि कुरोहरू सबै चाहिँ आइसकेका छन्। एक दुईवटा कुरा चाहिँ नि मैले यहाँ चाहिँ नि हाम्रो हिरण्यलाल श्रेष्ठज्यूले प्रस्तुत गर्नुभएको सानो एउटा कार्यपत्रमा छुटेका कुराहरू मात्रै म यहाँ चाहिँ भन्न चाहन्छु। पहिलो कुरो, यो साउथ एसियामा ह्युमन राइट्सको सिचुएसन के छ भन्ने बारेमा उहाँले साउथ एसियाको विभिन्न देशहरूको सिचुएसनलाई प्रस्तुत गर्नुभएको छ। म एउटा कुरो के थप्न चाहन्छु भनेदेखि कि दक्षिण एसियाको समाजको चरित्र एकदम फरक छ। यहाँ वर्गीय समाज त छँदैछ, त्यसमाथि पनि यो साउथ एसियाको सोसाइटी भनेको यो कास्ट बेस्ड सोसाइटी, जातको आधारमा, जातीय आधारमा बनेको समाज र त्यो समाजको जुन किसिमको चरित्र छ त्यो रिचुअल हायरार्कीमा, तहगत त्यो खालको हायरार्कीमा आधारित छ र त्यो चाहिँ तपाईँको समाजमा जातीय आधारमा विभेद, त्यो डिस्क्रिमिनेसन छ, एक्सक्लुजन छ, इन्जस्टिस छ र त्यहाँ चाहिँ नि उत्पीडन छ र मानव अधिकारको उल्लङ्घन त्यो आधारमा पनि छ। त्यसले गर्दाखेरि यहाँको समाजको चरित्र नै एक खालको विशेष खालको चाहिँ भएको हुनाले यहाँको मानव अधिकारको स्थिति पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि यहाँको मानव अधिकारको सिचुएसन हामीले बुझ्ने हो भनेदेखि वास्तवमा हामीले दक्षिण एसियाको सोसाइटीको क्यारेक्टर, त्यसको स्वरूप बुझ्नु पनि जरुरी छ भन्ने मलाई लाग्छ। एउटा अर्को, अहिलेसम्म हामीले विश्वव्यापी मानव अधिकारको घोषणापत्रदेखि लिएर अहिलेसम्मको जुन ट्रेन्ड हेर्छौँ त्यसमा मानव अधिकार खास गरिकन अहिलेसम्मको कन्भेन्सनल ट्रेडिसन, परम्परागत रूपमा के छ भनेदेखि खालि इन्डिभिजुअल राइट्सलाई मात्र चाहिँ तपाईँको धेरै हेरिन्छ र इन्डिभिजुअल राइट्स र त्यो पनि पोलिटिकल राइट्स, राजनैतिक अधिकार हनन भएको छ कि भएको छैन भन्ने खालले चाहिँ हेरिएको छ। तर अघि परशुरामजीले अलिकति भन्नुभयो कि यो जनजातीय दृष्टिकोण मात्र होइन, यो एन्थ्रोपोलोजिकल एप्रोच अथवा त्यो खालको चाहिँ तपाईँको दृष्टिकोणले हेर्ने भनेदेखि मानव अधिकार भनेको व्यक्तिगत अधिकार मात्र होइन, मानव अधिकार कलेक्टिभ राइट्स पनि हो र त्यो हुनुपर्छ। कलेक्टिभ राइट्सको त्यति बुझाइ कम भएको हुनाले र त्यसलाई त्यति मान्यता नदिएको हुनाले यहाँ जुन किसिमको समूहगत जुन ह्युमन राइट्स भायोलेसन हुन्छ, जस्तो मुस्लिमहरूको बिचमा, जनजातिहरूको चाहिँ लागि, महिलाहरूको क्षेत्रमा, त्यस्तै चाहिँ तपाईँको मधेसी दलितहरूको क्षेत्रमा जुन किसिमको मानव अधिकारको उल्लङ्घन भएको छ, त्यो मानव अधिकारको उल्लङ्घनलाई राज्यले र सम्बन्धित निकायले यथोचित ढङ्गबाट त्यसलाई चाहिँ तपाईँको एड्रेस गर्न सकेको छैन। किनभनेदेखि त्यहाँभित्रको व्यक्तिगत उस मात्र हेरिन्छ, त्यो व्यक्तिगत समस्या समाधान गर्दाखेरि त्यसले समूहको चाहिँ तपाईँको समूह चाहिँ तपाईँको एड्रेस गर्न सक्दैन। त्यस कारणले भाषाको अधिकारको हनन हुनु, मातृभाषामा शिक्षा नपाउनु, अघि नै भन्यो स्वशासनको अधिकार चाहिँ हनन हुनु, पहिचानको हनन हुनु, त्यसै चाहिँ तपाईँको अन्य खालका सामूहिक धार्मिक अधिकारहरू यी सबै चाहिँ हनन भएका छन्। र त्यो चाहिँ तपाईँको व्यक्तिगत रूपमा मात्र होइन, त्यो समूहगत रूपमा पनि हनन भएका छन्। र त्यस्ता खालका समूहगत रूपमा भएका हनन, मानव अधिकार हनन भएका कुरोलाई राम्रोसँग चाहिँ तपाईँको हेरिने प्रचलन भइसकेको छैन, त्यो विश्वव्यापी रूपमा पनि र नेपालमा पनि। त्यस कारणले मानव अधिकार इन्डिभिजुअल राइट्स मात्र होइन, त्यो कलेक्टिभ राइट्स हो। त्यो कलेक्टिभ राइट्स, त्यो पोलिटिकल राइट्स मात्र होइन, त्यो कल्चरल राइट्स पनि हो। त्यस कारणले त्यसलाई त्यसरी चाहिँ हेरिनुपर्छ भन्ने मेरो अर्को बुझाइ छ। र मानव अधिकारलाई एक किसिमले विश्वव्यापी रूपमै त्यसलाई युनिभर्सलाइजेसन गर्ने, एक्लै सोलो दोलोमा बुझ्ने चाहिँ जुन किसिमको चलन छ, त्यसले गर्दाखेरि विभिन्न क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जुन समूहहरूमाथि चाहिँ तपाईँको त्यो खालको मानव अधिकारका हननहरू भएका छन्, ती एड्रेस चाहिँ सम्बन्धित राज्यबाट र चाहिँ तपाईँको सम्बन्धित निकायबाट नभएको हुनाले अहिले विशेष गरी मानवशास्त्रीहरू र ह्युमन राइट्स अरू खालको एक्टिभिस्टहरू विभिन्न जातिका मानव अधिकार विकासको नामबाट, त्यस्तै चाहिँ तपाईँको सडक विस्तारको नामबाट, अरू चाहिँ तपाईँको कन्जर्भेसन अथवा चाहिँ तपाईँको संरक्षणको नामबाट जुन किसिमको चाहिँ तपाईँको पीडामा परेका छन्, उनीहरूले जुन किसिमको उत्पीडन खेप्नु परेको छ, त्यस्ता खालका उत्पीडनबाट उनीहरू चाहिँ तपाईँको अझैसम्म मुक्त हुन सकिरहेका छैन। त्यो एउटा चाहिँ तपाईँको कुराहरू कार्यपत्रमा थप्दा अझै राम्रो हुन्छ कि भन्ने मेरो अर्को चाहिँ नि मेरो सुझाव हो। अब अर्को चाहिँ नि यो वैदेशिक रोजगारको क्षेत्रमा जुन नेपालीहरूले खेप्नु परेको मानव अधिकारको हनन छ, त्यसलाई चाहिँ नि हाम्रो हिरण्यलाल श्रेष्ठज्यूले राम्रोसँग टिप्नु भएको छ। तर एउटा चाहिँ कुरा छुटाउनु भएको रहेछ, त्यो म यहाँ चाहिँ तपाईँको एउटा जानकारी गराउन चाहन्छु। त्यो के भनेदेखि नेपाली युवाहरू विदेशमा गएर विदेशी सेनामा भर्ती हुने प्रचलन चाहिँ तपाईँको 1816देखि नै सुरु भयो। 1947को त्रिपक्षीय सन्धिले बेलायततिर र भारततिर चाहिँ तपाईँको गोर्खा सेनाहरूलाई बाँडफाँड गर्यो। तर अहिले ती सेनाहरूले विशेष गरी चाहिँ तपाईँको सेवानिवृत्त भरण भइसकेपछि बेलायती सरकारबाट विभेद चाहिँ तपाईँको भोगिराखेका छन् र त्यो कुरो हामीले धेरै पहिलादेखि उठाइराखेका छौँ, जसमा हिरण्यलाल श्रेष्ठज्यू पनि संलग्न हुनुहुन्छ। त्यो बेलायती सरकारले अथवा बेलायती सेनामा भर्ती भएका गोर्खाहरूलाई विभेद गरेको कुरो त हामी सबैलाई सर्वत्र थाहा छ। तर अर्को एउटा नयाँ कुरो के पनि रहेछ भनेदेखि तपाईँको बेलायतले आफ्नो सेनाको लागि भर्ती गर्ने बेलामा सिङ्गापुरको लागि पनि भर्ती गरिदिन्छ। र सुरुमा चाहिँ 120 जनाबाट सुरु गरेको अहिले 2000 भन्दा बढी सिङ्गापुरमा चाहिँ तपाईँको त्यो नेपाली गोर्खालीहरू त्यहाँ काम गर्छन् सिङ्गापुरको गोर्खा कन्टिन्जेन्टमा, अघि जीसी भन्छ त्यसलाई, गोर्खा कन्टिन्जेन्टमा। र त्यहाँ चाहिँबाट सेवा निवृत्त भरण भइसकेपछि विभेद खेप्ने ती गोर्खा सिङ्गापुरबाट निवृत्त भएका गोर्खा सेनाहरू जुन छन् त्यसको विभेद चाहिँ तपाईँको अनि सिङ्गापुरले गरेको विभेद हो कि बेलायतले गरेको विभेद यो स्पष्ट छैन। तर त्यो गोर्खा सेनाहरूले चाहिँ तपाईँको भोगेको विभेदभन्दा पनि चर्को हो, त्योभन्दा पनि असाध्य अमानवीय खालको रहेछ। र त्यसमा न नेपाल सरकारसँग त्यसको सम्झौता छ, न चाहिँ तपाईँको अर्को त्रिपक्षीय सन्धिले चाहिँ त्यसलाई चाहिँ तपाईँको कहीँ सम्बोधन गर्छ। तर बेलायतले नेपाली चाहिँ तपाईँको गोर्खालीहरूलाई बेचेको जस्तो देखिन्छ। त्यस कारणले एक किसिमले त्यो ह्युमन तपाईँको ट्राफिकिङ भएको चाहिँ तपाईँको देखिन्छ। त्यो खालको त्यो विभेदको कहीँ चाहिँ तपाईँको चर्चा अहिलेसम्म भएको थिएन। अहिले म त्यो समस्यामा ती चाहिँ तपाईँको विभेदमा परेका समूहहरूलाई, समुदायहरूलाई म अलिकति मद्दत गर्दैछु, उनीहरूलाई हेल्प गर्दैछु। त्यसमा हिरण्यलाल श्रेष्ठज्यू पनि हुनुहुन्छ। तर त्यो चाहिँ विभेदको प्रकृति हेर्दाखेरि त्यहाँ मानव अधिकारको हनन भएको छ, त्यहाँ बाल अधिकारको हनन भएको छ, त्यहाँ महिला अधिकारको हनन भएको छ। विभेद भयो, सेवा सुविधामा विभेद भयो, त्यो छँदैछ। त्यो रिटायर भएपछि विभेद भयो, सर्भिसमा हुँदा पनि विभेद छ। महिलाहरूले त्यहाँ गएर चाहिँ तपाईँको कुनै काम गर्न पाउँदैनन्, उनीहरू चाहिँ तपाईँको उही चाहिँ तपाईँको आर्मी युनिफर्ममा लगाएका आर्मी जस्तै एक ठाउँमा गएर बस्नुपर्छ। त्योभन्दा बाहिर चाहिँ तपाईँको पब्लिकसँग सम्बन्ध राख्न पनि पाउँदैनन्। उनीहरूले कुनै किसिमको चाहिँ तपाईँको त्यहाँ काम गर्ने आफ्नो क्षमता अनुसारको केही सिप सकेर देखाउने त्यो केही पनि पाउँदैनन्।
तिनीहरूका छोराछोरीहरू 21 वर्ष पुगेपछि त्यहाँ बस्न पनि पाउँदैन। कमसेकम बेलायतले 21 वर्ष पुगेको पछि त उनीहरू चाहिँ बेलायततिर गएर अर्को बिएनओ भन्छ, ब्रिटिस पासपोर्ट बनाएर उनीहरूका छोराछोरीहरू त्यहाँ गोर्खा सेनामा काम गर्ने त्यहाँ गर्न पाउँछन्। तर सिङ्गापुरले त्यो पाउँदैन। रिटायर भएपछि उनीहरूलाई कुनै किसिमको औषधि, स्वास्थ्य उपचारको कुनै सेवा सुविधा छैन। मेडिकल्ली डिस्चार्ज भएका ती चाहिँ तपाईँको सिपाहीहरूलाई त्यो मेडिकली डिस्चार्ज भएपछि उनीहरूलाई कुनै किसिमको सेवा सुविधा पनि दिइँदैन, कुनै किसिमको क्षतिपूर्ति पनि दिइँदैन, पेन्सन पनि दिइँदैन। त्यस कारणले विभेद यति छ कि त्यहाँ नेपाली मूलका बेलायतमा बस्ने आफ्ना आफन्तसँग, केटीहरूसँग केटाहरूले बिहा समेत गर्न पाउँदैन, किनभने त्यो बिहा गरेपछि सिङ्गापुर लिएर राख्नु पनि पाउँदैन। चाइनिजसँग, मलेसँग बिहा गर्नै पाउँदैन। त्यस कारणले यो त मानवीय चाहिँ तपाईँको अधिकारको पनि भन्दा पनि त्यो नैसर्गिक अधिकार पनि चाहिँ तपाईँको त्यहाँ हनन भएको देखिन्छ। त्यस कारणले यस्ता खालका समस्याहरू कसले हेर्ने हो? अब अहिले उनीहरू अलमलमा के छ भनेदेखि उनीहरू सिङ्गापुरका हुन् कि त्यो बेलायतको हो, को जिम्मेवार हो यी सबै खालका विभेदको? कसलाई चाहिँ तपाईँको यो खालको कुराहरू सुनाउने, को हो गार्जियन? नेपाल सरकारले सुन्छ कि सुन्दैन? नेपाल सरकारको, नेपाल राज्यको कहाँ हो यो ठाउँ चाहिँ रिपोर्ट गर्ने? त्यो खालको कुनै किसिमको चाहिँ तपाईँको ऊ छैन। किनभनेदेखि त्यहाँ कहीँ सन्धि सम्झौता भएको देखिँदैन, कुनै किसिमको चाहिँ एउटा भनौँ न सेवा सुविधाको बारेमा कहीँ छलफल भएको देखिँदैन, न सरकारसँग, न राज्यसँग, न कुनै राजनीतिक दलसँग। त्यस कारण बेलायतले यो नेपालको युवाहरूलाई यसरी चाहिँ तपाईँको एउटा वस्तुको सरहमा उसले चाहिँ तपाईँको लगेर त्यहाँ बेच्ने गरेको छ। तर नेपाल सरकारलाई त्यसमा कुनै किसिमको चासो छैन। मानव अधिकार आयोगलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई यो बारेमा थाहा छ कि छैन मलाई भन्न सक्दिनँ, तर यहाँको राष्ट्रिय मानव अधिकार आयोग यो मुद्दा हेर्ने सम्बन्धित निकाय हो कि होइन, त्यो पनि मलाई चाहिँ तपाईँको लागेको खड्किएको एउटा चाहिँ मनमा खड्किएको एउटा चाहिँ प्रश्न, कौतूहलता। त्यस कारणले आज चाहिँ तपाईँको एउटा विशेष अवसर यहाँ पाइयो कि राष्ट्रिय मानव अधिकार आयोगका सम्माननीय चाहिँ अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यो खालको विभेदहरू नेपालीहरूले कहिलेसम्म भोग्ने हो र नेपाल राज्यले गर्ने विभेद, नेपालको चाहिँ तपाईँको अब आतङ्कवादीहरूले गर्ने विभेद, मानव अधिकारको चाहिँ उल्लङ्घन बारेमा मानव अधिकार आयोग बोल्छ, तर विदेशले गर्ने, त्यो पनि शक्ति राष्ट्रहरूले, बेलायतले गर्ने, सिङ्गापुरले गर्ने यो खालको विभेद, यो खालको मानव अधिकारको हननमा हाम्रो आयोग बोल्नु पर्छ कि पर्दैन, बोल्ने हो कि होइन, त्यसको यो चाहिँ तपाईँको अधिकार क्षेत्र पर्छ कि पर्दैन, यो बारेमा पनि स्पष्ट चाहिँ तपाईँको हुन म चाहिँ चाहन्छु। एउटा अब दक्षिण एसियाको मानव अधिकारमा हनन कतिसम्म भइरहेछ भन्ने कुरा त भारतको अहिलेकै चाहिँ तपाईँको उदाहरण लियो भने पनि हामीलाई थाहा हुन्छ कि कश्मीर हिजो चाहिँ तपाईँको एउटा खालको विशेष अधिकार प्राप्त चाहिँ तपाईँको एउटा चाहिँ प्रोभिन्स थियो, राज्य थियो, त्यहाँ चाहिँ एक किसिमको अटोनोमस चाहिँ रुल थियो। अहिले भारतले त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ नि भनौँ खारेज गरेर त्यसलाई चाहिँ तपाईँ भारत सरकार अन्तर्गत चाहिँ तपाईँको ल्याइयो। त्यहाँ चाहिँ अटोनोमस रुल छैन, विशेष खालको अधिकार छैन। अब त्यहाँ मानव अधिकारको हनन कति भइरहेछ भन्ने कुरा भर्खरै पाकिस्तानको एम्बेसडरज्यूले पठाउनु भएको शुभकामना सन्देशमा हामीले देख्यौँ। त्यहाँ चाहिँ तपाईँको एक किसिमले समूह समूहमा युवाहरूमा, विद्यार्थीहरूमा, महिलाहरूमाथि त्यो खालको चाहिँ तपाईँको विशेष गरेर मुस्लिम समुदायमाथि त्यो खालको चाहिँ तपाईँको त्यहाँ मानव अधिकारको हनन भइरहेको छ। यस कारणले मलाई लाग्छ के त भनेदेखि तपाईँको विश्वका सबै चाहिँ तपाईँको देशहरूमा भन्दा एसियाका केही देशहरूमा यो मानव अधिकारको हनन, उल्लङ्घन अत्यधिक छ। यहाँ शासकहरूले गर्छन्, किनभनेदेखि ती शासकहरूको चरित्र सामन्ती छ। तिनीहरूले चाहिँ तपाईँको पहिलेकै चाहिँ तपाईँको एउटा भनौँ न स्थितिलाई यहाँ उल्झाउन खोज्छन्। नेपालमा पनि अहिले त्यो खालको चाहिँ अवस्थाको सिर्जना भइराखेको छ। त्यस कारणले यी सबै खालको कुरोलाई लिएर हेर्दाखेरि विश्वका अन्य देशहरूमा भन्दा पनि नेपालमा मानव अधिकार अझै जटिल रूपमा, अझै चाहिँ तपाईँको एक किसिमले चाहिँ भनेको न अप्ठ्यारो रूपमा यहाँ चाहिँ तपाईँको छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसलाई सबै क्षेत्रबाट, मानव अधिकारको क्षेत्रबाट मात्र होइन कि अरू खालका सामाजिक क्षेत्रबाट, अरू खालको चाहिँ तपाईँको क्षेत्रबाट पनि, राजनैतिक क्षेत्रबाट यसलाई चाहिँ तपाईँको सम्बोधन गर्न लागि एउटा कलेक्टिभ पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हिरणलालजीको श्रेष्ठजीको पेपरमा छुटेका केही कुराहरू मैले चाहिँ तपाईँको यिनै कुराहरू थपेर मेरो आफ्ना भनाइहरू यहीँ नै चाहिँ अन्त गरेँ र यति भनाइराख्न दिनुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद दिन्छु।